त्रिफला राष्ट्रिय पुस्तकालयको आयोजनामा मनीषी दर्पणबाला कृति विमोचन अथवा हाम्रो अहिले पछाडिको अभिनन्दन कृति प्रकाशन गर्ने क्रमको तेस्रो कृति, त्रिफलाको 33औं कृति हामीले प्रकाशन गरेर विमोचन गर्ने अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नायक बडा गुरुज्यू, राष्ट्रिय धर्मसभा नेपाल अध्यक्ष, इन्टरनेसनल अन्तर्राष्ट्रिय विद्वान सदम्पति प्राडा भएको निवासबाट आज एकल आउनुभयो। उहाँलाई पनि ल्याउन पाएको भए कस्तो हुन्थ्यो होला। अस्ति पशुपतिमा उहाँले कस्तो पुराण भाषण गर्नुभएको थियो। र त्यसले गर्दा आज हामी लगभग 20 वर्षपछि भेट भएको मैले महसुस गरेको छु। र मैले अघि नै भने यो पुस्तकालय भट्टराईमय भएको छ, किनभने प्राडा गोविन्दराज भट्टराईजीले यहाँ माथिबाट एउटा अतिथि आवासको अवधारणा ल्याउनु भएको छ। त्यो अतिथि आवासमा आजका प्रमुख अतिथिज्यूलाई नदेखाइकन पठाइयो भने अपुरो हुनेछ, एउटा यो निवेदन गरेँ। अब तमाम आसामदेखि, सिक्किमदेखि, काठमाडौँदेखि, मोरङ, सुनसरी, झापा, इलाम, हाम्रो एक कोशी प्रदेशका विभिन्न क्षेत्र कोण कोणबाट स्रष्टा, कवि, लेखक, सर्जक यहाँ पाल्नुभयो। अब मैले भन्नुपर्छ, जीवनहरि शर्माजीले जसरी हामीलाई साथ दिनुभयो, यहाँ नामावली 108 जना भनिएको छ, त्यहाँ एउटा जोडा कम बेस भए पनि त्यो 108 जनामा को को हुनुहुन्छ त्यहाँ हजुरका नाम पनि होला, हजुरको फोटो पनि होला, हजुरले हेरिदिनु भयो कि भएन। र अब छुट भएका दोस्रो अङ्कमा हामी निकाल्नेछौँ। र त्रिफलामा आजीवन सदस्य भएको हुनु पर्यो अनि कृति पनि हुनु पर्यो। कृति छैन भने पनि भएन, यहाँको संस्थापक सदस्यता छैन भने पनि भएन। त्यो र अनि हाम्रा यहाँ जोडिएका प्रारम्भिक चरणदेखि अहिलेसम्म निरन्तर सेवा गर्ने व्यक्तित्वलाई पनि हामी हेर्छौँ। अनि त्यहाँ त विभूति पनि राखेको छ, स्वर्गाश्रम मनीषी भनेर, त्यसैमा हामीले उहाँलाई सम्मिलित गर्न खोजेका हौँ। र मनीषीको दर्जालाई हामीले ससम्मान आज स्वीकार गरेको छ, सभाले स्वीकार गरेको छ र आजको उपस्थितिले पनि स्वीकार गरेको छ। किनभने यस्तो उपस्थिति त्रिफलामा सायद अहिलेसम्म भएको थियो कि थिएन, म पछाडिका कुरा सम्झन चाहन्छु। र आजको प्रमुख अतिथिज्यूले जसरी यहाँ अहिले वचन दिनुभएको छ, रेकर्ड पनि भइरहेछ। र हाम्रा प्राडा गोविन्दराज भट्ट, के अरे हाम्रो गोविन्द नै भन्दा हुन्छ, माधव भट्टराईज्यू, जसले यो पुस्तकालयको सृष्टि गरेका कुरा अघि बताउनुभयो, उहाँको कलमले हस्ताक्षर गरेर विश्व हिन्दू महासङ्घबाट स्वीकृत भए पनि पछि आएर हामीले शिक्षामा दर्ता गऱ्यौँ, जिल्ला प्रशासनमा दर्ता गऱ्यौँ, समाज कल्याण परिषदमा आबद्ध गऱ्यौँ। अनि मैले भनिसकेँ हिजै हाम्रो अन्तर्राष्ट्रिय एउटा चाहिँ खुल्ला विश्वविद्यालय मनोज कुमार राईज्यूले एउटा अन्तर्राष्ट्रिय एवार्ड दिएर अन्तर्राष्ट्रिय पुस्तकालयको घोषणा हिजै भइसकेको छ। अबबाट हाम्रो अन्तर्राष्ट्रिय शब्द लेख्नेछौँ, पहल गर्ने काम मनोजजीले गर्नुहुनेछ। म उहाँलाई नै जिम्मा दिन्छु। म मुख्यमन्त्रीबाट हुन्छ होला भन्दै थिएँ, मुख्यमन्त्रीभन्दा अझै गहकिलो कुरा लिएर आउनुभएको छ रुद्र सर। अब उहाँले यो पहल गर्नुहुनेछ। लगभग 500 पुस्तक भेला गरेर उहाँलाई प्रदान पनि गऱ्यौँ। 500 होइन, हजारौँ पुस्तक नेपालबाट जानेछन्, यो पनि भन्न चाहन्छु। हाम्रोमा पुस्तक लेखकहरूले कसैले 50, कसैले 25, कसैले 100, कसैले 150 यो पुस्तक यहाँ रहोस्। उषा गुरुङज्यूले हिजो अस्ति विचारको बिस्कुन लेख्नुभयो, एक कार्टुन पुस्तक ल्याएर यहाँ राखेको छ। तर जसले पढ्छ, जसले त्यसलाई समीक्षा गर्छ, जसले पाठक प्रतिक्रिया लेख्छ, त्यसलाई मात्रै दिनु है बाबा भनेर मेरो धर्मचोरी हुने नै। अहिले गुरुङको ड्रेसमा आएँ, हिजो प्यान्ट सुट लाएर आएँ। र यिनी एउटा जाज्वल्य व्यक्तित्व निस्केका छन्। कोशी प्रदेशको पुस्तकालय महासङ्घको क्रियाशील सदस्य पनि छन् यिनी। र हामीले धर्मचारिणीको उपाधि दिएका छौँ स्वर्गाश्रम नेपालबाट। यो उषा गुरुङज्यूलाई धर्मचारिणीको उपाधि प्राप्त गरेकी छन्। धेरै उपाधि प्राप्त गरेका धेरैजना हुनुहुन्छ, मैले सबैलाई यहाँ देखाउन नसकेको र म धेरै नबोलिकन अघि पनि बोलेकै छु, अब यो जति बोले पनि केही हुनेवाला छैन। र हाम्रो मेरो 1 लाख समुदायको 3 करोड भन्ने एउटा नारा स्लोगन लिएर हामी अगाडि बढेका छौँ। यो भवनदेखि पश्चिमपट्टि एक कठा पाँचो जग्गा छत्रबहादुर बस्नेतजीले दिनुभयो। मोतीराम भट्टको शालिग त्यहाँ राखियो। सिक्किममा भानुभक्तमय छ।
विश्वमा भानुभक्तमय छ। मोतीरामको पहिलो पूर्णकदको शालिग यहाँ राखिएको छ। पूर्व समालोचक, दक्षिण एसियाका वरिष्ठ समालोचक गणेश बहादुर प्रसाईज्यूले त्यो अभियान लिएर आउनुभयो। दाताराम शर्माले एउटा अभियान ल्याएर यो बाटोमा ल्याउनुभयो। योगी नगराजजीले अर्को एउटा महत्त्व दिएर यो संस्थालाई जगेर्ना गर्ने काम गरिदिनु भयो। लुथरन क्यारिटस आरआरएन जस्ता व्यक्तित्वहरूको यहाँ बहुत ठुलो लगानी भयो र यसै भएको छैन। तर यहाँ दारी हलाएर माग्न चाहिँ गएको होइन, यहीँ बसेर हलाउँदा हलाउँदै यहीँ ल्याएर प्रदान गर्नु। अहिलेसम्म भिक्षाटन गरेर गाउँमा गएर उठाएर ल्याएको रेकर्ड छैन, तपाईँहरूले बुझिदिनुहोस्। सदस्य यहीँ आएर बन्नु भएको छ, सबैले यहीँ आएर दान गर्नु भएको छ। र अब हाम्रो यो पुस्तकालयको विकासको लागि जसरी आज पनि 10,000 दिने अतिथि आवासका संस्थापक बन्नुभयो, त्यहाँ चाहिँ सदम्पति दुईजनाको नाम रहनेछ। सम्पत्ति भनेको श्रीमानको मात्रै होइन, श्रीमतीको मात्रै होइन, युगल हुनुपर्छ भन्ने छ। तर हामी स्वर्गीय भाकाको स्वर्गीय शब्द लेख्दैनौँ। कीर्ति यस्य यसो यस्य कीर्ति यस्य सजीवती भन्ने हाम्रो वेदान्त छ। त्यसैले गर्दा यो अभिलेखमा रहने व्यक्तित्वको स्वर्गीय शब्द हामी नलेख्ने निर्णय गरेका छौँ। विश्वविद्यालयले पनि त्यो भनिसकेको छ र हामी स्वर्गीय शब्द लेख्दैनौँ। र दिगो विकासको लागि अतिथि यो दिगो विकास अतिथि शाला भनेर हाम्रो एउटा सामुदायिक भवन त्रिफला सामुदायिक प्रस्तावित भनेर उपर फोटो राखिएको छ र त्यसमा हाम्रो 3 करोडको स्किम छ, जसले हामीलाई आफ्नो 25,000, श्रीमतीको 25,000 अनि पितामाताको 25-25 गरेर 1 लाख रुपियाँ प्रदान गर्नेछ। उहाँलाई संस्थापकको उपाधिद्वारा विभूषण गरिनेछ। हाम्रो त्रिफला दर्पणमा उहाँको परिवारको कलरमा फोटो पनि प्रकाशन गरिनेछ। युट्युब च्यानलमा एउटा भिडियो पनि बनाइनेछ। यो कुरो पनि राखिएका छौँ। मात्र 1 लाख रुपियाँ चारजनाको 25,000ले आउनेछ र त्यो छ र त्यो विकासको काम छ। र आजको काममा विशेष गरिकन मैले धन्यवाद दिनुपर्छ कसलाई भन्दा समीक्षक उद्धव मिश्र चुम्लुङ्गेले 7 दिन लगाएर यो किताब पढ्नुभयो। एउटा 10-5% मात्रै बोल्न पाउनुभयो, किनभने उहाँले 1-1.5 घन्टा बोल्दा पनि नसकिने गरी सामग्री तयारी पार्नुभयो। उहाँलाई बधाई छ। उहाँले लेखेको चिज काहीँ प्रकाशन गर्ने काम टिका ढुङ्गेल रुडलज्यू मार्फत हुनेछ, सिक्किमबाट प्रकाशन हुनेछ। उहाँले जति समीक्षा गर्नुभएको छ त्यो हुबहु हामी उहाँको फोटो सहित तलक्क दारी झल्काएर चाहिँ त्यो निकाल्नेछौँ। र आगामी दिनहरूमा यहाँहरूका लेख, रचना, कथा, कविता, निबन्ध, गजल के के लेख्नुहुन्छ त्रिफला मार्फत हामी प्रकाशन गर्ने काममा पहल गर्नेछौँ। अब म अन्तमा यो एउटा फोटो सेसन नभइकन सभा विसर्जन नहुने नेपालको नियम रहेको हुनाले श्रोता दीर्घामा रहनुभएका सबै अगाडि आएर उभिदिनुहोस्। एउटा चाहिँ हामी सामूहिक फोटो खिच्नेछौँ र यो अन्तिमसम्म रहेको एउटा सामूहिक फोटो लिनेछौँ र त्यो सामूहिक फोटोमा हामीहरूको